नमस्कार,
नमस्कार। के अरे मेरो मोतीसरा।
हजुरको शुभ नाम?
विशेष गरेर यो ठाउँको हनुमान नगर, नाम मोतीसरा।
यो ठाउँको नाम भनिदिनु न। मोतीसरा, यो भरतपुर 14 नम्बर वडा होइन त?
हजुर, भरतपुर 14 वार्ड।
त्यही त, यहाँ तपाईँले विषादी हालेको देखेँ, यो राजमा लगाउनु भएको छ। कति जग्गामा छ राजमा?
राजमा यहाँ 15 गट्ठामा छ। 15 गट्ठामा फेरि मैले भिटामिन र यो लाइको दबाई भनेर ल्याएर छरेको हो के।
यो लाइको भनेर हो?
हजुर, यो लाइको भनेर छरे हो कि होइन कि त्यो त अब हामीलाई हो भनेपछि हो नै।
मैले यो लाइको भनेर दिए हुन्।
हजुर, लाइकै भनेर दियो हो।
मैले यहाँहरूलाई देखाइरहेको छु, तपाईँहरू सम्पूर्ण जो जसले हेरिरहनु भएको छ यो भिडियो, यहाँहरूलाई मैले एउटा के निवेदन गर्न चाहन्छु भने कुनै पनि चिजहरू हामीले प्रयोग गर्नुभन्दा अगाडि प्राविधिक अथवा विज्ञसँग सोध्न जरुरी छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। यो कहाँबाट ल्याउनु भएको?
यो राजकुमारको भेटनरी पसलबाट।
भेटनरीबाट ल्याउनु भयो भनेपछि यो लाइको भनेर ल्याउनु भएको, अनि भिटामिन पनि हाल्नुभयो होइन,
हजुर, लाइकै भनेर ल्याएको, लाइकै भिटामिन ल्याएको। अनि यो लाइको पाउडर हो ले, लाइको पाउडर ले भनेर दिएर यो लिएर आएको मैले।
लिएर है। मैले देखाइरहेको छु यहाँहरूले जुन यो मेन्कोजेब भन्ने विषादी देखिरहनु भएको छ, उहाँलाई लाइको भनेर दिइएको छ, तर यो लाइको विषादी होइन। यो के हो त भन्दा ढुसी लाग्नबाट बचाउनको लागि प्रयोग गर्ने यो चाहिँ ढुसीनाशक विषादी हो। र वास्तवमा अहिले तपाईँले जुन देखिरहनु भएको छ, यहाँ टन्नै राजमा देखिरहनु भएको छ, 15 गस्टाभन्दा बढीमा उहाँले लगाउनु भएको छ र अरू थुप्रै किसानले पनि लगाइरहनु भएको छ। तर मैले यहाँहरूलाई भन्न खोजेको कुरा के छ भने वास्तवमा हामीले सही किसिमको पहिचान गर्न सक्यौँ भने मात्रै त्यसको खर्च पनि कम लाग्ने र उपयुक्त रूपमा उपचार हुन सक्ने भन्ने जुन छ मान्यता छ, त्यसलाई मध्यनजर गरेर हामीले प्रयोग गर्नुपर्ने हुन्छ। वास्तवमा यो अहिले राजमामा प्रयोग गर्नुपर्ने कुनै पनि चिज प्रयोग गर्नुपर्ने अवस्था छैन, असाध्यै स्वास्थ्य छ। पछि यसो बढ्दै जाँदा अरू चिजहरू गर्ने कुरा समस्या आयो भने गर्ने कुरा एउटा छ, तर अहिले हामीले जुन यहाँले प्रयोग गरिरहनु भएको छ, यो प्रयोग गर्दाखेरि एउटा ट्याङ्कीमा 80 रुपियाँको दरले प्रयोग गरिरहनु भएको छ। विषादीको पनि सही किसिमको विषादी छैन, प्रयोगै नगर्न पर्ने ठाउँमा पनि प्रयोग भइरहेको छ। साथसाथै के छ त भन्दा यसले उहाँलाई खर्च बढेको छ। एउटा त के भयो त भन्दा ट्याङ्की प्रयोग गर्दा एक ट्याङ्की बराबर 80 रुपियाँको दरले उहाँले तिरिरहनु भएको छ। साथसाथै विषादी किन्दा त्यस्तै खर्च भएको छ र यो विषादीले पार्ने मानव स्वास्थ्यको लागि पनि त्यत्तिकै समस्या भएको कारणले गर्दा तमाम किसानहरूलाई के भन्न चाहन्छु भने हामीले यो विषादीलाई औषधि भनेर जुन प्रयोग गरिएको छ त्यस्तो गर्न हुँदैन। यो बिख हो, यसलाई चाहिँ बिखको रूपमा बुझ्नुपर्छ। आवश्यक परेको बेलामा मात्रै सही तरिकाले, सही मात्रामा, उपयुक्त तरिकाले प्रयोग गर्नको लागि मैले अनुरोध गरेँ। यहाँ विषादी छर्दा पनि सुरक्षित मापदण्ड अपनाइएको देखिँदैन, किन भन्दा छर्ने मान्छेले हेर्नुहोस् त खुट्टामा बुट पनि छैन, हातमा पन्जा छैन, मुखमा मास्क छैन, एकदमै असुरक्षित तरिकाले विषादी प्रयोग गरिएको छ। यसले के हुन्छ त भन्दा छर्ने व्यक्तिको स्वास्थ्यमा नकारात्मक असर पर्ने नै छ। साथसाथै के हुन्छ त भन्दा यो छर्ने तरिका पनि मिलेको छैन, जुन स्पिड छ एकदमै बढी स्पिडमा उहाँले छरिरहनु भएको छ। यो चाहिँ के छ भन्दा राजमामा विशेष गरी अब जरा कुहिने, डाँठ कुहिने रोगको व्यवस्थापनको लागि हालिएको भने त हामीले के गर्नुपर्ने हुन्छ त भन्दा जरा अथवा डाँठ पुरै भिज्ने गरी हाल्नुपर्ने हुन्छ। त्यसरी हालियो भने मात्रै बल्ल व्यवस्थापन गर्न सकिन्छ। साथसाथै यदि किराको लागि हो भने लाई किरा, सेतो झिँगाको लागि हो भने के हुन्छ भने यसरी माथिबाट मात्रै होइन साइडबाट पनि हाल्नुपर्ने हुन्छ, किनभने तल्लो पातको तल्लोपट्टि साइडमा लाई यस्ता सेता झिँगा फड्के किराहरू बसेर नोक्सान गर्ने गर्छन्। त्यसले गर्दाखेरि हाल्ने तरिका मिलाउनु पनि जरुरी छ। उपयुक्त विषादी उपयुक्त तरिकाबाट हामीले प्रयोग गर्नुपर्ने हुन्छ। नत्र के हुन्छ त भन्दा हामीले यसरी चाहिँ प्रयोग गर्दाखेरि सुरक्षित भएनौँ भने, तरिका मिलाएनौँ भने धेरै विषादी प्रयोग गर्नुपर्ने हुन्छ। पटक पटक प्रयोग गर्दाखेरि किसानको चाहिँ आर्थिक क्षति हुने, साथसाथै वातावरण पनि बिर्सने, मानव स्वास्थ्यलाई पनि बिगार गर्ने भएको कारणले गर्दा तमाम किसानहरूलाई के भन्न चाहन्छु भने विषादी छर्नै पर्ने अवस्था आयो भने सुरक्षित मापदण्ड अपनाउने, उचित विषादी र उचित तरिकाले छर्नको लागि पनि मैले यही भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब मैले हजुरलाई केही कुरा जानकारी गर्न चाहन्छु। यी बिख हुन्, कुरो बुझ्नुभयो नि, हामीले खेती प्रविधि गर्दै जाँदा जुन समस्या आउँछ त्यो समस्यालाई सही किसिमले पहिचान गरेर मात्रै हामीले प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर हजुर
कुरो बुझ्नुभयो नि।
हजुर।
अब कहिलेकाहीँ के हुन्छ भने एग्रोभेटमा जाँदाखेरि एग्रोभेटले त उहाँहरूले बिक्री गर्ने ध्येयका साथ तपाईँलाई बिक्री गरेको हुनसक्छ। तपाईँले लाइको भनेर किन्नुभयो, तर यो लाइको होइन, यो चाहिँ के हो त ढुसीको हो। ढुसी लाएर जुन कुहिन्छ नि, त्यो ढुसी लाएर जरा कुहिने अथवा डाँठ कुहिने, पात कुहिने भयो मात्रै हाल्ने हो यो।
खोइ ढुसीको लागेको के भयो? हजुर
कुरो बुझ्नुभयो नि। धेरै जसो आलुमा हाल्ने चलन छ यो होइन, आलुमा रोग त्यो ढुसी नआओस् भनेर।
हजुर
अर्को लाइको लागि त फेरि किरा मार्ने चाहिन्छ, त्यो यो होइन।
हजुर।
र जहिले पनि के बुझ्नु होला भने तपाईँको आँखाले पनि यहाँ देख्दाखेरि यो राजमामा कहीँ समस्या आयो भने, यहाँ कहीँ समस्या देख्नु भएको त केही छैन नि।
खै मैले त अलिक ठुलो हुन्छ कि भन्ने अनुसारले मात्रै हालेको त।
ठुलो हुनलाई चाहिँ भिटामिनहरू हाल्ने हो, भिटामिन हाल्दा ठिक छ।
भिटामिनै हालेको छ, भिटामिनै हालेको
यो हालेको चाहिँ खर्च भयो के, यो हालेको खर्च भयो।
यो चाहिँ हाल्नु है। हजुर,
जुन बेलामा समस्या हुन्छ त्यो बेला मात्रै हाल्नुपर्छ। र केही त्यस्तो पऱ्यो भने हामी छौँ, हामीलाई सम्पर्क गर्नु होला।
हस्
अथवा विज्ञ तपाईँ त यहाँ नडा रामपुर नजिकै छ नि, त्यस्तो बोटमा समस्या आयो भने बोटै लिएर जान सक्नुहुन्छ, फोटो खिचेर लान सक्नुहुन्छ, अथवा तपाईँले हामीलाई फोन गरेर सोध्न सक्नुहुन्छ।
छ।
त्यस्तो भयो भने के हुन्छ भने अहिले हेर्नुहुन्छ भने हेर्नुहोस्, हामीले सबभन्दा ठुलो कुरो पहिचान हो। तपाईँको उपचार गर्न जानुभयो भने कहिलेकाहीँ मेसिन 1 लाखभन्दा बढी तपाईँको त्यो पत्ता लगाउनलाई खर्च हुन्छ, तर सही पत्ता लगायो भने 100 रुपियाँको औषधिले पनि सन्चो हुन्छ। तर यदि रोग राम्रोसँग पत्ता लागेन भने जति तपाईँले औषधि गरे पनि हुँदैन। त्यो कारणले गर्दा सही पहिचान गर्नको लागि अनुरोध गरेर म तमाम जो किसानले हेरिरहनु भएको छ उहाँहरूलाई पनि हामीले अलिकति प्राविधिकलाई विज्ञलाई सोध्ने बानी बसालौँ, अलिकति यसको जानकारी भएर मात्रै प्रयोग गरौँ भन्ने यो सन्देश दिँदै फेरि आउने दिनहरूमा यस्तै किसानका फिल्डहरूबाट किसानलाई परेका समस्याहरूमा जोडिने बाचा गर्दा अहिलेलाई बिदा हुन्छु। नमस्कार।